सानो बिलाले मलाई के के ल्याइछु यहाँ त। आपुइ सानो बिलाले म अब देखाउन लाग्छु। मलाई तिमीले के भन्थ्यौ रे सानी? अपुइ नो सेप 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 हल्का सेप एउटा 1 2। काम जान लागिसकेँ होइन, भान्जा चाहिँ सुतिरहेको मेरो नानीले चाहिँ उठेर, भान्जा नानी उठ्यौ, दादालाई उठाऊ। Good morning everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। बुढी भान्जो मेरो छोरी पनि एकदम सन्चै आरामै छौँ होइन। न्यू डे न्यू भ्लगको साथमा आजको दिनको सुरुवात पनि भइसकेको छ। अनि अहिले चाहिँ म फ्रेस भइसकेँ होइन। अनि नुहाएको त छैन, नुहाउने छु अब गएर। अनि हाम्रो चाहिँ ग्यास भएन लाग्छ नि त, हामीले सानो सिलिन्डर युज गर्छौँ। अनि यो चाहिँ हामी भर्न जानु लाग्यो। अब चेक गर्छु, अब भएछ भने छोडिदिन्छु, भोलि भर्छु, भएन छ भने गएर भर्नुपर्ने हुन्छ। यसको भाउ कति छ हजुरहरूलाई सिलिन्डरको? यो चाहिँ हामीले केजी केजीमा भर्छौँ होइन। अब ठुलो सिलिन्डर है कट्टै दिन्न नि त। अनि फेरि केजी कति पर्छ? 280, 280 रुपियाँ एक केजी ग्यासको। अहिले सर्टेज छ नि त, त्यही भएर गाह्रो भइरह। अनि यो चाहिँ धेरै भनेको 4 दिन चल्छ क्या। अनि यसको क्यापेसिटी चाहिँ 2 केजीको छ। अनि 2 केजीलाई फेरि कति पर्छ थाहा? 560। प्रत्येक 4-4 दिनमा 560 रुपियाँ खर्च भइरहेको छ। अनि यस्तो चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि मैले चाहिँ सोचिरहेको इन्डक्सन लिउँ कि भनेर, मतलब कि लाइनमा पकाउनु चुल्हा। अब हेरौँ के के हुन्छ। अब यस्तै खर्च बढिरह्यो भने त फेरि के बचाउने होइन, के होला भनेर हामी चाहिँ आयो त यहाँ कमाउन। अनि यस्तै खर्च हुन लाग्यो भने फेरि आपत हुन्छ नि त। अनि ग्यासको यो चाहिँ सर्टेज फेरि अझै खतम भएको छैन इन्डियामा। अब हामी दोकानमा पनि देख्न सक्नुहुन्थ्यो, इन्डक्सनमा खाना बनाइरहेको थियौँ, मतलब अर्डर सर्डर हानिरहेको थियौँ। अनि के छ तिम्रो विचार यो कुरामा? सिलिन्डर ल्याउने कि यही चलाउने? ए सिलिन्डर यो ल्याउने कि इन्डक्सन चलाउने? फेरि यस्तो छ क्या, हामीले इन्डक्सन चलाए पनि सिलिन्डर चलाए पनि बिल चाहिँ धोबी आउँछ। फेरि इन्डक्सन पनि लाइनमा धोबी आउँछ। अनि फेरि एक त लाइनवाला चिज, बच्चा छ हामीसँग, त्योमा पनि डर हुन्छ। अनि के गरौँ के गरौँ भइरहेको क्या। अनि यसो राईहरू कमेन्ट गरिदिनु त होइन, अनि के ठिक लाग्ला। तर त्यस्तो होइन कि लोकल होइन, म ल्याएपछि त अलि राम्रो ल्याउँछु होइन, अनि राम्रो ब्रान्डको, अब केटाकेटी भएको मान्छे होइन। अनि त्यसको लागि चाहिँ म हजुरहरूसँग चाहिँ एउटा रिक्वेस्ट गर्छु कि कस्तो ठिक होला, मलाई ग्यास युज गर्नु ठिक होला या इन्डक्सन युज गर्नु ठिक होला, हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि आजको दिनको भिडियो चाहिँ मतलब कन्टिन्यू गर्नु होला, आधी हेरेर नछोडिदिनु होला, लास्टसम्म हेरिदिनु होला, के के हुन्छ कसो कसो हुन्छ। मलाई पनि थाहा छैन, म सोचेको पनि छैन त्यसको बारेमा। मेरो चाहिँ कुनै कन्टेन्ट हुने साथीहरू, म चाहिँ जे छ त्यही देखाउने हिसाबमा चाहिँ म भिडियो बनाएको हुन्छु। एक त अनि फेरि भोलिको दिनमा गएर होइन हेर्न पनि हुन्छ, आफूलाई मेमोरी हुन्छ, त्यो हिसाबले नि मैले चाहिँ कन्टिन्यू गरेँ हो। अनि अब चाहिँ मेरो च्यालेन्ज भिडियो चाहिँ अर्थात् मैले चाहिँ आफूले आफूलाई च्यालेन्ज गरेको के, मैले चाहिँ वैशाख 1 गतेबाट चाहिँ डेली भिडियो हालिरहेको नि त। अनि कतिसम्म हाल्न सक्ने रहेछु, कतिसम्म फेरि मतलब टाइम पाउँदो रहेछु भने चाहिँ म आफैलाई च्यालेन्ज गरेर राखु। अहिले चाहिँ 4-5 दिनको चाहिँ कम्प्लिट भइसक्यो छ। अनि आउने दिनहरूमा पनि म कम्प्लिट गर्नेछु। यसमा चाहिँ हजुरहरूको साथ चाहिन्छ मलाई। ल अनि टिकटकमा पनि मैले बहुत पोस्टै गरेको छैन। टिकटकमा फेसबुकमा चाहिँ अलिक कम हुन्छु होइन एक्टिभ, र युट्युबमा नि म कसो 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 टाइम निकालेर राखु। सो त्यही अहिले चाहिँ म मिलाइरहेको होइन। र हजुरहरूको साथ नै हो कि हजुरहरूले यति माया देखाइदिनु भएको, त्यही भएर चाहिँ मलाई भिडियो बनाउनु मन लाग्छ। अनि मेरो बुढीले फेरि मोटु पत्लु हेरेँ। सो यति भन्दा चाहिँ अब चाहिँ हामी फ्रेस फ्रेस हुनुपर्ने हुन्छ। अनि फेरि मैले भने जस्तो चाहिँ ग्यास हेर्छु, ग्यास खाली भएछ भने भर्न जान्छु, नभए भोलि भर्छु भए त। अहिले चाहिँ गएर नुहाइधुवाइ गरेर खाना खान्छु। अब बाबाई, बादमा भेट्छु म। काममा जान लागिसकेँ होइन। अनि फेरि भान्जा चाहिँ सुतिरहेको नि, मेरो नानीले चाहिँ उठेर, भान्जा नानी उठ्यौ, दादालाई उठाउ। बिस्सु भन, उठ काममा जान्नौ भन बेबी। काममा जान्नौ भन न।
बाई बेबी, अब कस्तो पछि लाग्छ अरे। बाई, म जान्छु है। कहाँ जान्छौ? म काममा जानु लागेको। कस्तो पछि लाग्छ अब, यति हटाउँछु यति हटाउँछु कि पुरै नगर नगर हिँड्दै सक्नुहुन्छ नि। बचाऊ अरे, बचाऊ बाबा। हामीले चाहिँ छोरीलाई चकमा दिएर आइसकेको छौँ होइन, नभए लास्टै पछि लाउँछ भने यार है, उमेरै हो कि यार यस्तै। अनि अब चाहिँ हाम्रो ड्युटी। अनि यस्तो गर्मी छ साथीहरू, आमा यति हिँड्नै सकिन्न भने। त्यही हो साथीहरू, दिउँसो गर्मी देख्न सक्नुहुन्थ्यो हजुरहरूले होइन, त्यही भएर चाहिँ मैले भिडियो बनाएन। अनि त्यसपछि हामी दोकान आइयो होइन, अनि रिक्सा गरेर दोकान आइयो। दोकान आएर मालवाल बनाउँदा यताउता गर्दा बिचबिचमा अर्डर आयो, ट्याकटुक ट्याकटुक ट्याकटुक, अनि रात परिदियो। अहिले चाहिँ बन्द जाने टाइम हो, अब चाहिँ बन्द जान लाग्यौँ रुममा। अनि फेरि त्यही साथीहरू, I'm really sorry होइन, कतिपटक भयो लास्टैभन्दा लास्टै भयो कि बवाल भयो भन्ने होइन। के भयो भने जहिले के जहिले जहिले यस्तै गर्छ भन्नुभयो होला हजुरहरूलाई है, तर मन थिएन मेरो होइन। अब यस्तै हो कि अब बाहिर घुमेर फिरेर भिडियो गर्नु पाए पो नयाँ नयाँ कुरा देखाउँथ्यो। जहिले दुकानमा बस्यो दुकान देखाएको छ, हल्ले जे मन लाग्यो बोले भन्नुभयो होला है, भिडियो हेरेर बोर लाग्छ होला कि। अनि त्यही भएर नि होला कि मेरो यो अलिअलि बढेको सब्सक्राइबर घटिरहेको कि बिस्तारै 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 घटिरहेको। अनि झन् अरूको त बढ्छ नि त, अनि मेरो झन् घटिरहेको कि। अनि हामीले चाहिँ अब सरसर गर्दै नि त भित्रको जानको लागि रेडी गर्ने। भान्जा चाहिँ ओहो भान्जा मेहन्ती भान्जा कि बहुत मेहन्ती भान्जा चाहिँ। अनि यस्तै भान्जा चाहिएको थियो मलाई, यस्तै मिल्यो होइन। अनि भान्जालाई फेरि यति भनिदिएको, नाकको टोटो फेरि कत्रो गराइसक्यो। भान्जो फेरि लुक्स फेरि कसरी हान्दैछ, यस्तै हानिदिन्छ लुक्स फेरि ल। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ ढिलो नगरिकन। उहाँ चाहिँ मेरो बुढी बच्चाले चाहिँ मलाई रुँगेको छ, मलाई मतलब भान्जालाई र मलाई खाना खानको लागि। अनि मैले भन्छु म अबेला आउँछु कामबाट, खाना खाएर बस होइन। अब नेपालमा छिटै खाने बानी हुन्छ नि त, हुन त म पनि नेपाली हो, त्यही पनि मलाई चाहिँ आदत भइसक्यो लगभग। ऊ चाहिँ भर्खर भर्खर आयो नि त, उसलाई आदत भएन, त्यही भएर छिटो छिटो खाएर बस्ने गर भन्छु, मान्दै मान्दैन। सो अब चाहिँ छिटो छिटो गरेर हामी जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब डस्टहरू मतलब डस्टर भिजाउँछ, यसलाई चाहिँ भिजाएर अलि धुन्नौँ। अलि धोयो भने कस्तो हुन्छ भने तेलै तेल, मतलब तेल छुट्दैन। यो मैले भोलि देखाउँछु, भोलि भिडियोमा हेर्नु होला। अनि कस्तो तेल जान्छ अनि थाहा पाउनुहुन्छ, त्यही हिसाबले चाहिँ हजुरहरूले पनि गर्नु होला नेक्स्ट टाइमबाट। अब चाहिँ हामीले हाल्छौँ, यो नै हाल्दा भन्छ केक। सो अनि चाहिँ हामीले चाहिँ अब बाहिरको भट्टी देख्नुभयो नि होइन, यो भट्टी चाहिँ हामी भित्र हाल्छौँ क्या। अब क्यामेरा होल्डर त छैन। यो टाइममा फेरि कुकुर चराउन आउँछ नि मान्छेहरू। अनि हाम्रो लियो पियो भन्ने के के जाति हो आउँछ होइन। यहाँदेखि भित्र यस्तो गल्ली छ, बाहिर यस्तो गल्ली छ। यो चाहिँ हाइवे भयो यो चाहिँ होइन। अनि यहाँ चाहिँ हाम्रो दोकान चाहिँ यहीँ छ, हाइवेको नजिक भनौँ होइन। अनि मैले बाटोमा त्यति देखाउन्न क्या सबैलाई, त्यही त हो नि होइन, सबैलाई भिडियो गरेर गर्नु पर्दैन। फेरि यस्तरी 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 देखाउँदा फेरि मान्छेले के सम्झिन्छ भने मलाई देखाएको छ भन्ने हुन्छ नि त। त्यही भएर मैले चाहिँ देखाउन्न, मान्छे आएको थियो त्यही भएर म चाहिँ भित्र आएँ। अनि त्यही हो साथीहरू, अनि लफडा पनि हुनसक्छ नि त फेरि होइन। अब अरूको ठाउँमा छु, अनि जे भने पनि फटाङ लाग्यो द्याट त्यस्तो हुनुहुन्न नि त। त्यही भएर चाहिँ म चाहिँ धेरै सोचेर बुझेर चल्छु क्या होइन। अब देख्दा जस्तो भए पनि म चाहिँ भित्रबाट एउटा एकदम सफ्ट होइन, नरम किसिमको छु। अनि त्यही हिसाबले चाहिँ म भिडियो बनाउँछु होइन। अनि हाम्रो लियो पनि आएन आज। लियो जुन कुकुर यस्तो पेट उस अमेरिकन पेटबुल होइन भान्जो, अमेरिकन पेटबुल आयो भने यति सताउँछ यति सताउँछ आमामा, यस्तो यहाँ थचक्कै बसिदिन्छ कि। अनि हामी चिकन नखिलाउँदासम्म अनि त्यसलाई चिकन खिलाइदिन्छ, फेरि जान्न, त्यसको मालिकले तानेर त्यसलाई पिटेर कति टिठ लाग्थ्यो यार। त्यसपछि अब हामीले चाहिँ बोलाउनु भन्ने, अनि त्यो चाहिँ आउँथ्यो नि, बसिदिन्थ्यो नि त। त्यसलाई चाहिँ हामीले ऊ परसम्म छोड्न जान्थ्यौँ, बल्ल जान्थ्यौँ, अब जाँदै जान्थेन, यहीँ बसिदिन्थ्यो। अनि त्यसको शरीर यत्रो जिम गरेर जस्तो हुन्छ कि शरीर होइन। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि त्यही भिडियोको अन्तिमसम्म रहनेहरूलाई चाहिँ सबैलाई धन्यवाद। मेरो भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ कति कुरामा ख्याल गर्नु होला, धेरै भिडियोमा मतलब एउटै एउटै लाइनहरू या शब्दहरू बोलीहरू युज गर्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि के लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला होइन। अनि म चाहिँ अहिले सोसियल मिडियामा जस्ट युट्युबमा मात्रै एक्टिभ छु भन्न खोज्नाले, मतलब युट्युबमा मात्रै भिडियो हालिरहेको, अलि फोकस होइन गरेर आएको त्यसैमा। अनि सरी टिकटक फेसबुकमा चाहिँ टिकटकमा चाहिँ हाल्दै हालेको छैन, फेसबुकमा चाहिँ अलिअलि पोस्ट गरेर हुन्छु बेला बेलामा। अनि त्यसमा गएर चेकआउट गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा राखिदिन्छु टिकटक र फेसबुकको, त्यसमा चेकआउट गर्न सक्नुहुन्छ हजुरहरूले होइन। सो अनि हजुरहरूलाई फलो सलो गर्नुको इच्छा छ भने, मलाई सपोर्ट गर्ने मन छ भने सपोर्ट गरिदिनु होला। ल अब यति भन्दै चाहिँ म रुममा गएर भेट्छु। म चाहिँ रुममा आइसकेँ। रुममा आएर चाहिँ केही नबोलिकन केही नगरिकन सुरुमा खाना खान लागेँ भोक लाएर। मैले यतिका महिना यतिकासम्म चाहिँ खाना पाइन्छ यस्तरी, साँचो भने हो, बुढी आएदेखि खाना पाइएको टाइममा। अनि म चाहिँ आफूलाई भन्छु कि खाऊ, खाएर बस, हामीलाई अब नबेला हुन्छ भन्छु, खाँदै खान्न यार, के लाग्यो खान्छु, खाने गर भन्छु। अनि फेरि खाँदै खाने, यो राम्रो हो कि नराम्रो? मलाई त नराम्रो लाग्छ हौ। भोक लाग्यो, जसले भोक लाग्यो त्यसले खाने हो नि है। भान्जा छोरो बिजी छन्, मोबाइल सोबाइल हेरिरहन्, अनि मामाको भिडियो त कहिले हेर्दैनन् के अरे है, कसको भिडियो हेर्छन्। छोरीको लागि ओरियो ल्याइदिएको थियो, छोरी चाहिँ गुड नाइट भइसकेको रहेछ होइन। अब ओरियो सोरी सबै भोलि खान्छ। अनि सुतेको मान्छेलाई चाहिँ उठाउनु हुन्न, सुते पछि चाहिँ उठ्न लागेपछि मतलब सुतेर एकचोटि उठाएपछि फेरि डेन्जर हो क्या मान्छे, त्यही भएर चाहिँ हामीले उठाउनु। अनि के भन्न चाहनुहुन्छ हजुरले? केही चाहनुहुन्न। अनि आज बजार जानुभएको थियो, के के लिएर आउनुभयो त? अनि आज चाहिँ मेरो बुढी बजार गएर सामानहरू लिएर आएको। अनि यो किरकिर त हजुरहरूलाई भन्नु पर्दै पर्दैन होला होइन, लाइटको प्रब्लम होइन, मेरो फोनको प्रब्लम हो। यस्तो देख्न कस्तो हुन्छ, ए किरिरिरिरी हुन्छ नि त, त्यही भएर चाहिँ फोन फेर्ने भनेको, फोन फेर्नलाई अब बजेट छैन। अनि सो
प्याज खाने हो र?
आज चाहिँ बुढीले यो च्याउ बनाएको रहेछ।
भान्जा चिया खानु उयो खानुहुन्छ चिया। कालो बिस्कुट ल्याइदिइराख्नु।
अब चाहिँ मेरो बुढी नानी सरी छोरी उठिसकेकी छे होइन। अब मैले चाहिँ नानीलाई मैले के ल्याइदिन्छु, सानबीलाई के ल्याइदिन्छु मैले नानी? ए च्याउ आपुइ सानबीलाई त मैले के के ल्याइदिन्छु यहाँ त। आपुइ सानबीलाई त म अब देखाउनु लाग्छु। अब मलाई तिमीले के भन्थ्यौ रे सानी?
कालो बिस्कुट ल्याइदिनु बाबा।
आपुइ नौ सप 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 बालका सप एउटा 1 2।
बाबा बिस्कुट
हेर नानी, मेरो बच्चा चाहिँ उठेछ भर्खर होइन। हामीले चाहिँ यो सामान निकाल्न लागेको थियौँ, यसमा चाहिँ हाम्रो सिक्रेट केही कुरा छ। अनि केही कुरा भन्दा चाहिँ हामीले चाहिँ बालखालाई तल सुताइन्छ नि, त्यही भएर हामीले चाहिँ त्यसको लागि चाहिँ अर्कै व्यवस्था गरेका छौँ। के रहेछ व्यवस्था हेरौँ है साथीहरू। भान्जो क्यामराम्यान क्यामेरा पक्र राम्रोसँग है। सो गाइज अब यो बोरामा चाहिँ के छ है अब हेरौँ है। पहिला त यहाँ मेरो छ कपडा धुने, गाडी धुने कपडा।
अनि अब 1 2 3 गो। हामीले चाहिँ नानीलाई चिसो लाग्छ भनेर चाहिँ हामीले यो बिछ्यायौँ होइन। यो मतलब यो के म्याट, यो पहिला पहिला नि हामीले पहिला भिडियोमा देख्नुभयो होला, यो बिछ्याएर राख्थ्यौँ हामीले। अनि त्यसलाई चाहिँ बिचमा हामीले स्टक गरिदिन्थ्यौँ, माथि राखिदिन्थ्यौँ स्टक गरेर।
बिस्कुट
अनि अब चाहिँ यसको काम आयो र निकालिदियौँ। अनि हामीले चाहिँ बिछ्यायौँ यसलाई होइन। अनि फेरि भनौँ चिसो छिर्दैन के बच्चालाई।
और यो बिस्कुट लिएर आऊ सानो,
अनि नानीलाई चाहिँ मैले ओरियो किन्ने, बेबी चाहिँ उठिसकेको छ, अब सुत्छ फेरि।
लिएर आऊ सानो। सानो नराम्रो
अब चाहिँ हामीले बिस्तार लाउँदैछौँ साथीहरू। यहाँ सानी
ए कपडा सबै
अपुई अपुई के घाँसिन बेबीलाई। ल अब चाहिँ भिडियो धेरै लामो नगरौँ, छोटो मिठो रमाइलो होइन। अनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ भिडियोमा यति नै हुन्छ होला।
दोकान
च्यानलमा नआए भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अल सेट गरिदिनु होला। अनि आउने दिनमा चाहिँ मैले भिडियो अझै राम्रो ल्याउने कोसिस गर्छु होइन। अनि के बिग्रेकोमा कमेन्ट गरिदिनु होला, म सुधार्ने प्रयास गर्छु।
सानो
अनि
हिन्दीमा नि बोल्नु न।
सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। ल एभ्री वान गुड नाइट भन्नु सबैलाई।
Every
नाइ गुड नाइट भन बेबी, गुड नाइट भन
good night.
साने,
Jai Nepal.
नानी बेबी गुड नाइट भन। यो चाहिँ अहिले मुडमा छ नि, भर्खर जस्ट भर्खर उठेँ, त्यो भएर चाहिँ अब नानीले भनिदिने, अब हामीले चाहिँ गुड नाइट भन्छौँ। ल every one good night भन्नु,
Good night.
भान्जो गुड नाइट भन,
Have sweet dream. Jai Nepal.
भान्जो गुड नाइट भन। सबैको तर्फबाट चाहिँ मैले गुड नाइट भन्छु होइन। अनि मेरो सबैजना टाढा टाढा भएर सुन्ने छैन होला आवाज, अनि त्यो कुलरको चाहिँ यति भुवाँ गरेर साउन्ड आयो क्या, त्यही भएर सुन्ने होला, सुन्ने छैन होला।
यो विशेष।
अनि यति भन्दै चाहिँ सबैजनालाई एभ्री वान गुड नाइट अनि बाई बाई, जय नेपाल।